नमस्कार, तपाईहरुलाई स्वतन्त्र आवाजमा स्वागत छ। यहाँहरू समक्षमा एउटा विशेष अधिसूचना लिएर म उपस्थित भएको छु। यो अधिसूचना सिक्किम सरकारको कार्मिक विभाग, डिपार्टमेन्ट अफ पर्सनल्सले हिजो 13 तारिक सेप्टेम्बर 2024 को दिन निकालेको हो। र यो एकदमै महत्त्वपूर्ण किन छ भने यो शिक्षा, स्वास्थ्य क्षेत्रसँग सम्बन्धित छ। अनि त्यो चाहिँ के हो भने जति पनि सरकारको अधीनमा सेवारत हाम्रो डाक्टर्सहरू हुनुहुन्छ, उहाँहरूले जुन चाहिँ प्राइभेट प्र्याक्टिस गर्दै हुनुहुन्छ, उहाँहरूलाई अहिले त्यो प्राइभेट प्र्याक्टिस गर्नुबाट चाहिँ रोक लगाइएको छ। यो विशेष गरेर राज्यको स्वास्थ्य क्षेत्रमा सुधार आओस्, अझै यहाँको नागरिकहरूले चाहिँ राम्रोसँगले डाक्टरहरूबाट सेवा पाओस् भन्ने ध्येयले हो भनेर बताइएको छ। र यो गभर्मेन्ट सर्भिस रुल 1974लाई अमेन्ड गर्दै यो विशेष क्लज थपिएको छ। र अर्को कुरा चाहिँ तपाईँलाई के जानकारी गराउन चाहन्छु भने जो डाक्टर्सहरू हुनुहुन्छ उहाँहरूको रिटायरमेन्ट एज 58 हो भने अब उहाँहरूको रिटायरमेन्ट एज रिटायर भएपछि उहाँहरूले 4 वर्षसम्म एक्सटेन्सन पाउने भएको छ। तर विशेष गरेर डाक्टर्सहरूले जुन प्रकारको उहाँहरूले सर्भिस दिनुहुन्छ त्यो सर्भिसहरूको एउटा उहाँहरूको पर्फर्मेन्स रिपोर्ट हेरेर मात्रै 4 वर्षसम्म प्रत्येक वर्ष उहाँहरूको स्क्रुटिनी भएर मात्रै उहाँहरूको एक्सटेन्सन हुनेछ। र यसको निम्ति चाहिँ चिफ सेक्रेटरीको अध्यक्षतामा एउटा कमिटी गठन भएको छ अनि यो कमिटीले त्यो स्क्रुटिनी गर्नेछन्। र यहाँहरू समक्षमा यो स्वास्थ्य क्षेत्रसँग सम्बन्धित यो विशेष जानकारी हामीलाई लागेको कारणले गर्दाखेरि तपाईँहरू समक्षमा यो अधिसूचनाको मैले संक्षेपमा तपाईँहरूलाई जानकारी गराउन चाहेको छु। यसरी नै अन्य खबरहरूको लागि हेर्दै रहनुहोस् स्वतन्त्र आवाज।